सम्पूर्णलाई नमस्कार। हामी यति बेला जिल्ला खेलकुद विकास समिति मकवानपुरको तर्फबाट यो मकवानपुर जिल्लामा रहेर सक्रिय क्लबहरूलाई चाहिँ विगत केही महिनादेखिबाट विभिन्न खेलकुद सामग्रीहरू वितरण गर्ने कार्यक्रम अन्तर्गत आज यो हटिया स्पोर्ट्स एकाडेमीको यो निर्माणाधीन भलिबल कोर्ट हटिया हेटौँडा 17 स्थित यो नेपाल चौरमा रहेका छौँ। यति बेला हामीसँग यहाँ जिल्ला खेलकुद विकास समिति मकवानपुरका अध्यक्ष श्री भेष खड्गीज्यू हुनुहुन्छ। म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीबिच हटिया स्पोर्ट्स एकाडेमीका वरिष्ठ उपाध्यक्ष त्रिविक्रम रूपाखेतीज्यू हुनुहुन्छ। म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीबिच हटिया स्पोर्ट्स एकाडेमीका उपाध्यक्ष कमल बेडारीज्यू हुनुहुन्छ। म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मैले अलिकति प्रोटोकल बिगारेको छु, सरी भन्न चाहन्छु। हामीबिच जिल्ला खेलकुद विकास समिति मकवानपुरका सदस्य एवं मकवानपुर जिल्ला फुटबल सङ्घका सदस्य आलोक स्याङतानज्यू हुनुहुन्छ। म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भलिबलका प्रशिक्षक हाम्रो ईश्वर छतकुलीज्यू हुनुहुन्छ। म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी करातेका प्रशिक्षक सबिन ब्लोनज्यू हुनुहुन्छ। म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पञ्चगन्धा युवा क्लबका अध्यक्ष सुरज भुजेलज्यू हुनुहुन्छ। म त्यसै गरी सम्पूर्ण उपस्थित खेलाडी भाइ बहिनीहरूले पनि यथास्थानमा आसन गर्नको लागि म अनुरोध गर्दछु। खास गरी हाम्रो यो एउटा वितरणको कार्यक्रम रहेको हुनाले म अलिकति जानकारी चाहिँ गराउन चाहन्छु। मकवानपुर जिल्ला खेलकुद विकास समितिले जब भेष खड्गीज्यू नेतृत्वमा आउनुभयो, छोटो समय मात्रै भएको छ र त्यो बिचमा पनि मकवानपुरका विभिन्न खेलकुदहरू, फुटबलको उहाँ आफै एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। उहाँले मकवानपुर जिल्लामा सुमन भोमजन फुटबल प्रतियोगिता इन्टरनेसनल गरेर मकवानपुरको एउटा चाहिँ महत्त्वपूर्ण फुटबलको पाटोमा चाहिँ उहाँको योगदान रहेको छ, जसको फलस्वरूप अहिले भएको इन्टरनेसनल प्रतियोगिताहरू पनि त्यसैको टेकोमा रहेर चाहिँ सञ्चालन भइरहेको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी अन्य खेलकुद भलिबल होस्, त्यसै गरी टेक्वान्डो होस्, क्रिकेट होस्, सम्पूर्ण खेलकुदलाई उत्तिकै माया गर्नुपर्छ भनेर उहाँले चाहिँ छोटो समयमा चाहिँ विभिन्न खाले स्पोर्ट्सका विकासको चाहिँ प्रोग्रामहरू गरिरहनु भएको छ। त्यो सबै मकवानपुरी खेलाडीहरूलाई सबैलाई अवगत भइसकेको छ र यो बिचमा अहिले विभिन्न क्लबहरूलाई चाहिँ यो एउटा चाहिँ ऐतिहासिक कार्य भन्न चाहन्छु म। आजभन्दा अगाडिको पनि धेरै खेलकुद प्रेमीहरू त्यहाँको चाहिँ नेतृत्व गर्न आउनुभएको हाम्रो अग्रजहरू हुनुहुन्थ्यो। उहाँहरूको हुन त फरक कन्सेप्ट थियो होला, आफ्नो कार्यकाललाई कसरी ऐतिहासिक बनाउन सकिन्छ भनेर चाहिँ उहाँ लागि परिरहनु भएको छ र त्यसको लागि हामी मकवानपुरे खेलकुद खेलाडीहरू र खेलकुद व्यक्तित्वहरूले पनि उहाँको कदमलाई हार्दिक आभार र उहाँलाई हामीले साथ दिनुपर्छ भन्दै यस विषयमा केही दुई शब्द भनाइराखिदिनको लागि म आदरणीय मकवानपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष भेष खड्गीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छवि भाइ। यस कार्यक्रमका हाम्रो अध्यक्ष कमल होइन, त्यस्तै गरेर हाम्रो विभिन्न हाम्रो जिल्ला खेलकुदका सदस्य आलोक सेन्ताङ, यस जुन क्लब के एकाडेमी हटिया एकाडेमीका सम्पूर्ण कार्य समिति साथीहरू र विभिन्न सङ्घका अध्यक्षहरू, विभिन्न खेलाडीका अभिभावकहरू र खेलाडीहरूलाई सम्पूर्ण मेरो व्यक्तिगत र जिल्ला खेलकुद सङ्घबाट सम्पूर्ण नमस्कार गर्न चाहन्छु। हुन त अब छवि भाइले भनिसकेका छौँ, म पनि एउटा बक्सिङ खेलबाट आएको हो होइन। बक्सिङ मैले खेल्ने बेलामा जम्मा हामीले 50 रुपियाँ दाम पाउँथ्यो। त्यो 50 रुपियाँ दामले हामीले लजिङदेखि फुटिङदेखि लिएर सबै खाना पाउँथ्यो र हामीले डाइट नभएको खण्डमा चाहिँ हामीले के गर्थ्यौँ भने होटलवालालाई बेलुका अलिकति बढी भात पकाइदियो भनेर चाहिँ त्यो भात हामी भुटेर बिहान खान्थ्यौँ कि, किनभने त्यसरी ट्रेनिङ गरेर आएर खेलेको चाहिँ ऊहरूले गर्दा हुन त अब धेरै खेलाडीहरू धेरै चाहिँ मान्छेहरू चाहिँ अब अध्यक्ष पनि भयो, धेरै चाहिँ खेलकुदमा पनि आयो, तर कतिपय मान्छेले कति के बुझ्यो होइन। मैले चाहिँ के बुझेँ भने जब अब म आइसकेपछि त्यस्तो किसिमको चाहिँ खेलाडीहरूलाई त्यस्तो किसिमको पीडा त्यस्तो खेल्दाखेरि चाहिँ अब म बक्सिङ खेलाडीले भुटेको भात खाएपछि मैले कति राम्रो खेल्थेँ होला, मसँग कति स्टामिना हुन्थ्यो होला होइन। त्यस कारणले गर्दा त्यसले पनि मैले अब राष्ट्रिय खेल खेलेँ, मेडल पनि जितेँ होइन। तैपनि अब आउने खेलाडीहरूलाई चाहिँ त्यस्तो किसिमको चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ खेलाडीमा दुईवटा एउटा कुरो के हुन्छ, पहिलो कुरो त अनुशासन हुनुपर्छ, दोस्रो कुरा के हुन्छ भने हाम्रो खेल जीवनमा खेलाडीमा चाहिँ सबैभन्दा बढी चाहिँ हाम्रो चाहिँ दुर्भाग्य भनेको आर्थिक अवस्था होइन। जो खेलाडी राम्रो हुन्छ त्यसको आर्थिक अवस्था कमजोर हुन्छ, किनभने त्योसँग भाडा हुँदैन जानलाई। त्यसलाई मैले कतिपय देखाएको छु कि तपाईँको खेलाडी चाहिँ पऱ्यो तर पासपोर्ट बनाउने पैसा हुँदैन होइन। कतिपय खेलाडी देखाएको छु, कति मान्छे खेलाडी रहेको छ, कति मान्छे खेलाडी जान पाएको छैन। म चाहिँ के भन्छु भने तपाईँको चाहिँ जबसम्म तपाईँको चाहिँ एकाडेमी अथवा कुनै सङ्घ संस्था चाहिँ कमिटी राम्रो हुँदैन अनि व्यवस्थित राम्रो हुँदैन भने, अनि त्यसपछि जिल्ला खेलकुद चाहिँ अलिक गतिविधि गरेर राम्रो हुँदैन भने खेलाडीलाई केही कुराहरू चाहिँ चाहिँ केही पनि हुँदैन। किनभने अब खेलाडीले आफै चाहिँ खान पर्ने, अब हिजो अस्ति पनि टाइकोन्डोको खेलाडीहरूले होइन 14जना खेलाडी सिलेक्सन भयो, त्यो 14जना खेलाडीले खाना पनि आफैले पर्ने, सुत्न पनि आफैले पर्ने, भाडा पनि दिनु, त्यसले के खेल्छ त अब होइन। त्यस कारणले गर्दा त्यस्तो किसिमको होइन कि खेलाडी राम्रो खेलाडीलाई कुनै ट्रेनिङ गरेर कुनै जान लाग्छ भने त्यसलाई केही न केही अथवा चाहिँ सङ्घले चाहिँ आफूसँग भएन भने तपाईँको वडाबाट हुन्छ कि नगरपालिकाबाट हुन्छ कि अथवा जिल्ला खेलकुदलाई हुन्छ कि अथवा कोहीसँग व्यक्तिसँग उठाएर चाहिँ त्यो खेलाडीको चाहिँ पैसा पर्नु हुँदैन भन्ने मेरो मान्यता। किनभने खेलाडीले सबै गर्नुपर्ने भएपछि त खेलाडी आफै गयो भइहाल्यो नि, किन चाह्यो सङ्घ होइन, किन खेलकुद चाह्यो, किन ऊ चाह्यो। त्यस कारणले गर्दा मैले हरेक सङ्घलाई भनेको छु, किनभने केही नभए पनि त्यो जिल्लाबाट टुर्नामेन्ट गर्न जाने बेलामा चाहिँ तिनीहरूको चाहिँ केही कुरा पर्नु हुँदैन। किनभने कतिपयजना चाहिँ आर्थिक अवस्था कम नभएर भाडा नभएर खेल्नै गएन, तपाईँ खेलाडी नै गएन, पार्टिसिपेट गरेन, अथवा त्यो खेलाडी चाहिँ राष्ट्रमा पर्थ्यो कि होइन, भोलि पर्थ्यो कि भन्ने कुरो त हाम्रो त दुर्भाग्य कुरा हो नि त होइन। कतिपय खेलाडीहरूले चाहिँ तपाईँको चाहिँ के अरे पैसा चाहिँ तपाईँको 5-7 हजार रुपियाँ मान्छेले ऋण खोजेर पनि गर्छ, म थाहा छ, किनभने मैले पनि दुःखबाट आएको कारणले गर्दा त्यस्तो किसिमको खेलाडीहरू हुन हुँदैन भन्ने मेरो चाहना हो। त्यस कारणले भाइहरूले चाहिँ अनुशासन हुनु पर्यो यो खेलबाट। अब हिजो मैले भनिरहेको छु कमल भाइलाई पनि, यो खेलाडीहरूलाई भोलिको दिनमा केही किसिमको घटना घट्यो, केही किसिमको चाहिँ खेलाडी चाहिँ राम्रो बन्यो, त्यसलाई के गर्नुपर्छ भने पनि हामी समन्वय गरेर, मैले अहिले पनि भनेको छु कि अब हाम्रो 18वटा सङ्घ चाहिँ तपाईँ एउटै कमिटी बनाउन लाग्छु मैले, किनभने फुटबलले भलिबललाई नचिने, भलिबलले टाइकोन्डोलाई नचिने, टाइकोन्डोले कराटे नचिने भनेपछि मैले एउटै सङ्घको एउटा कमिटी बनाउन लाग्छु। त्यो कमिटीले के गर्छ भने भोलिको दिनमा भलिबल अप्ठ्यारो परे पनि त्यो 14वटा सङ्घले हेर्छ होइन, अनि फुटबल पनि 14 सङ्घले हेर्छ कि, किनभने एउटा मान्छे उभिनु र 9जना 10जना उभिनु।